हेलो, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई कल्पना बस्नेत गुरुङ च्यानलमा चाहिँ। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ यहाँनिर अर्को नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। अनि आज चाहिँ हामी के के गर्नेवाला छौँ त भनेर भन्दाखेरि चाहिँ अब तपाईँहरूले देखिहाल्नुहुन्छ भिडियो। अनि मेरो चाहिँ आइफोन भएको पनि काम लागेन गाइस। हिजो बेलुका अलिक थोरै चार्ज थियो, अनि अब भोलि लगाइहाल्छु चार्ज भनेर, अब आइफोनमा धेरै किन चार्ज हालिराख्नु भनेर मैले नलगाएको। अनि बिहान पनि फेरि उठेर मैले बत्ती बालेँ, त्यही भएर त्यो अहिले चाहिँ आइफोन चार्ज छैन। अनि मेरो पुरानो भिभोबाट मैले पहिला भिडियो उयो गर्थेँ नि त, अनि त्यही भएर यो पुरानो भिभोबाटै मैले भिडियो स्टार्ट गरिराखेको छु। कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म हेरेर बसिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियोसँग म अगाडि बढ्न चाहन्छु। म त छुटिसकिहालेछु क्यामेराम्यान गर्नुको लागि। अलिकति देखाउनु त, हेर्नु त है, कस्तो राम्रो क्या, थ्री पिसवाला मासु ल्याउनु। देखाउनु त म मजाले नि अलिक माथि लिएर। यो चाहिँ हामीले पोलेर खानु आँटेको, सेकुवा बनाएर। कस्तो राम्रो मासु ल्याउनु भएछ आज त। यहाँ हेर्नु त नपत्याए, थ्री पिसवाला मासु भनेको यही हो नि। अनि काटाइ पनि फेरि मेरो बुढाको खतरा छ। स्याट स्याट तिनवटा। आज त हेर्दा पनि राम्रो छ हौ मासु त।
लोकल।
हँ?
लोकल सुँगुर, प्योर गाउँको।
कालो? कालो मासु हो यो?
कालो सुँगुर हो।
कसले भनेको तपाईँलाई?
भाइले।
धराने कालो बङ्गुरको मासु पोलेर खान आँटेको रहेछ त आज त।
विकासे सुँगुर होइन क्या, यो लोकल।
छाला पनि यसो मजाले काटिन्छ त, सर्लक्क सर्लक्क। ती। हेर। गाइस, हेर्नु यहाँ हामी सुँगुरको मासु पोलेर खानु लाग्दैछ। हाम्रो यहाँ तयारी हुँदैछ। भीम सरले तयार गर्दै हुनुहुन्छ। भीम sir, hello.
Hello, hello, hello. नमस्ते हजुर।
मेरो भदैनी।
हजुर।
फेरि भन्नु त।
के छ हजुर?
मेरो भदैनी, हेलो, नमस्कार।
नमस्ते, नमस्ते। हात चाहिँ जोडिँदैन, हात बिजी छ।
अचार खतरा पिस्दैछ मेरो भदैनीले। जहिले अचार सिलौटोमा बस्छ नि त मेरो भदैनी आएको बेला। मासु देखाइदेऊ न त। मासु पकाउँदैछ क्या भदैनीले। यो चाहिँ बुवाको लागि हो। चिकन पाक्दैछ यहाँ। हाम्रो भदैनीले पकाउनु हुँदैछ। मेरो बुढा चाहिँ यता। अनि म यहाँ छोरी चाहिँ यस्तो रमाएको रमाएछ, माग्दैछ सेकुवा खानुलाई। नानी मागेको हो, खाने हो? हँ?
छिटो आगोमा गर्लम गुर्लुम।
आथा, तातो। उता जाऊ। यो सुँगुरको मासु, सुँगुरको मासुमा पल्केर, लिम्बू नि धेरै ढल्केर, सूर्यले नलाउनु रहेछ।
नगर है, उता जाऊ है।
यसरी पाक्दैछ नि गाइस हाम्रो यहाँ मासु।
कहाँ हिँडेको भगवान्?
गाइस चाहिँ हाम्रो यो अलिकति चाहिँ पाकिसक्यो, एक लट चाहिँ पाकिसक्यो। एकैचोटि खाने भनेर हामी चाहिँ बनाउँदैछौँ है आज चाहिँ नखाइकन।
पानी खाने अरे के मजाले।
लु गाइस, हाम्रो चाहिँ अब पाकिसकेर हामीले यहाँ रेडी गरिसक्यौँ। अब रेडी गर्नुको लागि यहाँ कता तनाव भएन यहाँनिर। कस्तो यहाँ बाहिर खानु पर्दाखेरि चाहिँ क्या, यो बाहिर पर्दाहरू कता कता बनाउनु मिलाउनु पर्छ क्या, एकदम मिलाउनु चाहिँ एकदमै गाह्रो हुन्छ क्या, देख्नलाई चाहिँ एकदम सजिलो देखिन्छ। अनि हाम्रो यहाँनिर सुँगुरको मासु देखिसकेको छ, पाकिसकेको छ, एकदमै मिठोवाला छ, यस्तो राम्रो पाकेको छ। हेर्नु त।
अनि यो चाहिँ हामी चाहिँ अब खानेवाला छौँ। कति पनि ढिलो नगरिकन हामीलाई तत्तै खाने भोक लाग्यो। ल गाइस, खायो ल सुँगुरको मासु, धराने लोकल सुँगुरको मासु खायो ल। मुखभरि पानी आयो मेरो।
कालो बुङ्गुर पो त सुँगुर धरान फेमस।
धराने कालो बुङ्गुर सुँगुरको मासु, बुङ्गुर सुँगुरको मासु खायो ल। अनि सुँगुरको मासु चाहिँ कस्तो धेरै दिनमा खाएको है हामीले, कस्तो खानु मन लागिरहेको थियो मलाई अस्तिदेखि।
टेस्टी भयो।
अनि त्यो यो कस्तो मजाले मेरिनेट गरेर यसलाई यस्तो मजाले पकाउनुहुन्छ क्या मेरो बुढाले, यस्तो मिठो पकाएर खुवाउनुहुन्छ कि। अब नानी पनि।